नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म जनै पूर्णिमा विशेष क्वाटीको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ हजुरलाई रेसिपी मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खानुहोला र साथी बिचमा पनि सेयर गर्न सक्नुहुन्छ। आशा छ हजुरलाई रेसिपी मनपर्छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। हजुरहरूलाई क्वाटी चाहिँ टुसा पलाएको मनपर्छ भने 3 दिन अगाडि नै भिजाउनु पर्ने हुन्छ। मैले चाहिँ रातभरि भिजाएको वाला मात्रै गेडागुडी लिएको छु र एउटा कुकरमा चाहिँ मैले त्यो 1 कप गेडागुडी भिजाएको त्यसमाथि राखिदिएँ र 1 कप पानी, थोरै नुन र थोरै तेल राखेर त्यसलाई 3 सिटी लाग्नको लागि छोडिदिएँ। 3 सिटीपछि हाम्रो गेडागुडी यस्तो भयो। यसलाई चाहिँ तपाईँहरूले म्यास पनि गर्न सक्नुहुन्छ। हल्का म्यास गर्नुभयो भने अलि बाक्लो पनि पर्छ। र यो मेन बनाउनको लागि चाहिँ हजुरहरूले घिउको प्रयोग गर्नुपर्ने हुन्छ। घिउ प्रयोग गर्नुभयो भने चाहिँ एरोमेटिक फ्लेभर आउँछ। र मैले 2 चम्चा जति चाहिँ एउटा भाँडोमा घिउ राखिदिएँ र थोरै जिरा, थोरै ज्वानो पनि त्यसमा फुराउनको लागि राखिदिएँ। त्यो सबै फुरिसके पछाडि मैले थोरै प्याज पनि लिएको छु र त्यो प्याजलाई पनि त्यसमाथि राखेर फुराउनको लागि छोडिदिएँ। यतिको राम्रोसँग फ्राई भइसके पछाडि तपाईँहरूले अदुवा लसुनको पेस्ट त्यसमाथि राख्न सक्नुहुन्छ। र त्यो पाकिसके पछाडि तपाईँले टमाटर, मैले दुईटा मिडियम साइजको टमाटर लिएर त्यसमाथि राखिदिएँ र त्यसलाई छोपी छोपी पकाउनु भयो भने टमाटर पाक्नलाई सजिलो हुन्छ। टमाटर र तेल छुटिन थाल्यो भने टमाटर पाक्यो भन्ने थाहा हुन्छ। र त्यसपछि तपाईँले बेसार, स्वाद अनुसारले नुन अगाडि पनि राखिसक्नु भएको छ, जिरा धनियाँको धुलो र खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ, पिरो कतिको मनपर्छ आफूलाई। र त्यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। त्यो मसला एकछिन पाकिसके पछाडि तपाईँले अघि नै उसिनेको गेडागुडी त्यसमाथि राख्न सक्नुहुन्छ र त्यसलाई राम्रोसँग मिक्स गर्नुहोस्। र आफूलाई कतिको बाक्लो मनपर्छ त्यो अनुसारले पानी एड गर्दा हुन्छ। हरियो खुर्सानी र धनियाँको पत्ता त्यसमाथि राख्न सक्नुहुन्छ र 5 मिनट जति पाकेपछि रेडी हुन्छ हाम्रो क्वाटी। आशा छ हजुरलाई रेसिपी मन पर्यो। सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। अन्त्यसम्म मेरो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ फेरि अर्को साता म नयाँ रेसिपी लिएर उपस्थित भइहाल्छु। त्यति दिनसम्मलाई नमस्ते।